ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 1 भदौ 2079 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, बाबाले तिमीलाई बेहदको समाचार सुनाउनुहुन्छ। बाबाले तिमीलाई बेहदको समाचार सुनाउनुहुन्छ। तिमी अहिले स्वदर्शन चक्रधारी बनेका छौ। तिमी अहिले स्वदर्शन चक्रधारी बनेका छौ। तिमीले 84 जन्मको स्मृतिमा रहेर सबैलाई यही स्मृति दिलाउनु छ। तिमीले 84 जन्मको स्मृतिमा रहेर सबैलाई यही स्मृति दिलाउनु छ। बाबाले भन्नुभयो, जुन स्मृति बाबाले हामीलाई दिलाउनु भयो, 84 जन्मको कहानी बाबाले हामीलाई बताउनु भएको छ। यो सृष्टिमा जब हामी हरेक मनुष्य आत्मा आउँछौँ, शरीर लिएर हैन, जब जन्म लिन्छौँ, कर्म गर्छौँ, एउटा शरीरमा मात्र होइन, यो शरीर छोड्दै अर्को लिँदै चेन्ज गर्दै गर्दै हामीले 84 जन्म लिन्छौँ। यो 5000 वर्षको अवधिमा सतयुगदेखि लिएर कलियुगको अन्तसम्म 5000 वर्षको अवधिमा यो संसारमा हामी हरेक मनुष्य आत्माले 84 जन्म लिन्छौँ। यो सत्य समाचार बाबाले हामीलाई बताइदिनु भएको छ। बेहदको समाचार बाबाले सुनाउनु भएको छ। आज विभिन्न सञ्चार माध्यमहरूले हदको समाचार फलाना ठाउँमा यस्तो भयो, त्यो भयो, यो भयो, हैन, समाचार सुनाउँछन् भने बाबाले सारा सृष्टिको समाचार 5000 वर्षको समाचार बाबाले हामीलाई सर्टकटमा सुनाइरहनु भएको छ। यहाँ हामीलाई आत्माको स्पष्ट बाबाले परिचय दिनुभएको छ, हैन? स्वदर्शन चक्रधारी बाबाले हामीलाई बनाउनु भएको छ नि। स्वको बारेमा, हैन, सृष्टिको बारेमा, समयको बारेमा चिन्तन गर्न बाबाले सिकाउनु भएको छ। यसको चिन्तन गर्छौँ अर्थात् हामी चक्रधारी बन्यौँ, हैन? स्वदर्शन चक्रधारी बन्यौँ। यसरी बाबा भन्नुहुन्छ, जुन समाचार बाबाबाट हामीले सुन्यौँ, त्यो समाचार सुनेको आधारमा त्यही स्मृतिमा रहेर, आत्मस्मृतिमा, परमात्मा स्मृतिमा, समयको स्मृतिमा, कर्तव्यको स्मृतिमा रहेर हामीले अरू आत्मालाई पनि यही सेवा गर्नु छ, स्मृति दिलाउने सेवा हामीले गर्नु छ। जुन समाचार हामीले थाहा पायौँ, यो समाचार सत्य समाचार अरूलाई पनि सुनाउनु छ, अरूलाई पनि बताउनु छ। अर्थात् ईश्वरीय सन्देश हामीले सबैलाई दिनु छ, समयको जानकारी सबैलाई दिनु छ र हामीले आफूले यति बेला के कस्तो कर्म कर्तव्य गर्नुपर्छ यो जानकारी पनि सबैलाई दिलाउनु छ, याद दिलाउनु छ। किन सबैले अहिले बिर्सेको अवस्था छ नि, हामीले पनि त बिर्सेका थियौँ। बाबाले आएर सुनाएपछि हामीलाई त्यो इमर्ज भयो, हैन, हामीमा एउटा जागृति आयो, हामीलाई स्पष्ट भयो, छर्लङ्ग भयो भने यो बुझेको कुरा अब हामीले अरूलाई पनि बुझाउनु छ। त्यो बुझाउनको लागि हामी पनि यही स्मृतिमा रहनुपर्छ। 84 जन्मको स्मृति जो हामीलाई आएको छ, त हामीलाई के आयो? पहिला देवता थियौँ, अहिले त्यो स्वरूप छैन, फेरि हामी देवताई स्वरूपलाई प्राप्त गर्ने हो भनेपछि त्यही स्मृतिमा रहेर देवताई स्वरूपलाई प्राप्त गर्नको लागि राम्रो कर्म गर्नुपर्छ भन्ने यो हामीलाई भित्रबाट हामीलाई त्यो आफ्नो कर्तव्यको पनि बोध भयो, कर्मको पनि बोध भयो। र हामीले यसरी कर्म गर्दै जाने राम्रो र अरूलाई पनि राम्रो गर्नको लागि प्रेरित गर्दै जाने हो। यो सेवा हामीले गर्नु छ। आज बाबाले सेवाको प्रति पनि इसारा दिनुभयो। प्रश्नमा शिव बाबाको पहिलो बच्चा ब्रह्मालाई भनिन्छ, विष्णुलाई भनिँदैन किन? शिव बाबाको पहिलो बच्चा ब्रह्मालाई भनिन्छ, विष्णुलाई भनिँदैन किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुहुन्छ। यदि विष्णुलाई बच्चा भन्ने हो भने उनीबाट पनि सम्प्रदाय पैदा हुनुपर्ने, तर उनीबाट कुनै सम्प्रदाय हुँदैन। विष्णुलाई कसैले मातापिता पनि भन्दैनन्। उनी जब लक्ष्मी नारायणको रूपमा महाराजा महारानी हुन्छन्, तब उनका आफ्ना बच्चाहरूले मात्र उनलाई मातापिता भन्छन्, विष्णुलाई। ब्रह्माद्वारा त यस ब्राह्मण सम्प्रदाय पैदा हुन्छ। त्यसो बाबाले पहिला आएर नै ब्रह्माको तनमा प्रवेश गर्नुभयो। ब्रह्माको द्वारा हामी सबै ब्राह्मण बच्चा तयार गर्नुभयो। यी सबै बच्चाहरूमध्ये पहिलो बच्चा ब्रह्मा हुनुभयो। अनि ब्रह्माले नै शरीर छोडेर अर्को जन्ममा गएर कृष्ण भएर जन्मिने हो।
त सृष्टिमा पहिलो व्यक्ति कृष्ण भए तापनि विष्णु भए तापनि हैन, कृष्ण नै नारायण अनि राधा नै लक्ष्मी, दुईटालाई कम्बाइन्ड रूपमा विष्णु भनियो नि। त सतयुगमा त विष्णु त फर्स्ट हो, कृष्ण फर्स्ट हो, फेरि पनि हैन बाबाले रचेको रचना हो सतयुगी दुनियाँ। तर त्यो सतयुगभन्दा पहिला त ब्राह्मण सम्प्रदाय बनाउनु भयो नि बाबाले, ब्रह्माको द्वारा रचना रच्नुभयो। त ब्रह्मा फेरि सबैको पिता पनि हुनुभयो, मातापिता पनि हुनुभयो साकारमा ब्रह्मा बाबा। त ब्रह्मा बाबा नै शिव बाबाको पहिलो बच्चा पनि हुनुभयो। यसरी शिव बाबाको पहिलो बच्चा ब्रह्मा र पहिलो बच्चाद्वारा अरू बच्चा भयो। जसरी एउटा पिताको बच्चा छोरा हुन्छ, छोराको छोराछोरी नाति नातिना हुन्छ, सम्प्रदाय बढ्दै जान्छ नि। त विष्णुको त भएन, ब्रह्माको द्वारा ब्राह्मण सम्प्रदाय बन्यो। यसरी बाबा भन्नुहुन्छ। त यसरी ब्रह्मा नै पहिलो बच्चा हो र ब्रह्माको द्वारा ब्राह्मण सम्प्रदायको स्थापना शिव बाबाले गर्नुहुन्छ। त्यसका नयाँ सृष्टिको सुरुवातको पहिलो बच्चा चाहिँ ब्रह्मा नै हो। र संसारलाई यसै पनि भक्तिमा पनि ब्रह्माको सृष्टि भनिन्छ। ब्रह्मालाई मातापिताको रूपमा मान्छन् पनि, तर विष्णुलाई त्यसरी मानिँदैन भनेर बाहिर भक्तिको पनि बाबाले जो एउटा चलन चल्तीमा भावनामा पनि चलिआएको कुरा पनि बाबाले हामीलाई बुझाउनको लागि भन्नुभयो। हैन, विष्णुलाई त हैन सबैले मातापिता भन्दैनन्, आफ्नो एक दुई बच्चा जो सतयुगमा हुन्छ उसैले विष्णुलाई अर्थात् लक्ष्मीनारायणलाई मातापिता भन्ने हो नि। त ब्रह्मा बाबा अहिले सबै ब्राह्मणको बाबा हैन, सबै ब्राह्मणको मातापिता हैन साकारमा हैन। अब मम्मालाई पनि माताको रूपमा राखिएको छ, पहिलो बच्चा ब्रह्मा आउनुभयो हैन। यसरी सबै बिस्तारै बिस्तारै सबै ब्राह्मण बच्चाहरू बाबाको बच्चाहरू भयो। त्यसकारण बाबाले भन्नुभयो शिव बाबाको पहिलो बच्चा ब्रह्मालाई भनिन्छ, विष्णुलाई भनिँदैन। गीत छ, तुमी हो माता पिता तुमी हो। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कुनै गुरु गोसाइँले यस्तो भन्न सक्दैनन् कि बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले बच्चाहरूलाई के सम्झाउनुहुन्छ, कुन चाहिँ बाबा, यो त केवल तिमीलाई थाहा छ। अरू कुनै सत्सङ्गमा यस्तो भन्न सक्दैनन्। भन्न त साई बाबा मेहर बाबा भन्छन्, तर जे बोल्छन् उनीहरूले त केही पनि बुझ्दैनन्। तिमीलाई थाहा छ उहाँ बेहदको बाबा हुनुहुन्छ, बेहदको समाचार सुनाउनुहुन्छ। एउटा हुन्छ हदको समाचार, अर्को हुन्छ बेहदको समाचार। यस दुनियाँमा कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई बेहदको समाचार सुनाउँछु। तिमीलाई सृष्टिको आदि मध्य र अन्तको ज्ञान बुद्धिमा आउँछ। तिमीलाई थाहा छ वास्तवमा बाबाले आफ्नो परिचय दिनुभएको छ र सृष्टि कसरी घुम्छ त्यो पनि यथार्थसँग सम्झाउनु भएको छ। त्यसलाई बुझेर हामी अरूलाई बुझाउँछौँ। बीजलाई परमपिता परमात्मा वा बाबा भनिन्छ। हामी उहाँका बच्चा आत्माहरू हौँ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी आत्मा परमात्माका सन्तान हौँ। परमपिता परमात्मा परमधाममा निवास गर्नुहुन्छ। उहाँले मूल वतनको समाचार सुनाउनु भएको छ, कसरी यो माला बन्छ। बाबाले यति बेला आएर हामीलाई बेहदको समाचार, सृष्टिको आदि मध्य अन्तको कुरा र मूल वतन, सूक्ष्म वतन, स्थूल वतन सबै समाचार बाबाले स्पष्ट सुनाउनु भएको छ। स्थूल वतनमा पनि आज हदका हैन सञ्चारकर्मीहरूले जो समाचार सुनाइरहेको हुन्छन् स्थूल केही घटनाहरूको बारेमा हैन, इतिहास भूगोलहरू अब स्कुलमा पढाइ हुन्छ, यस्ता कुराहरू त केही त सुनेका हुन्छौँ। र अब यो दुनियाँ पनि कुन दिशातिर गइरहेछ, अब यसपछि के हुनेवाला छ, पछिसम्मको समाचार त कसैले पनि सुनाउँदैन। जो पहिला थियो यहाँ त्यो पनि स्पष्ट छैन नि। लामो समयको समाचार कसैले सुनाउन सक्दैन, 5000 वर्षको। अब एक दुई दिनको, एक दुई महिनाको, एक दुई वर्षको हैन, केही वर्षको त सबैले समाचारहरू बताएको होला, इतिहासमा लेखिएको होला। र बेहदको इतिहास भूगोल, यो बेहदको समाचार सबै अहिले बाबाले सुनाइरहनु भएको छ, बताइरहनु भएको छ। बाबा भन्नुहुन्छ, बाबाले आफ्नो परिचय पनि दिनुभएको छ हैन। तिमी अब त्यसलाई बुझेर अरूलाई बुझाउँछौ। बीजलाई परमपिता परमात्मा वा बाबा भनिन्छ। पहिला सुरुमा बाबाले सम्झाउनुहुन्छ, म तिम्रो बाबा हुँ र म परमधाममा रहन्छु। मलाई नै ज्ञानको सागर, आनन्दको सागर भनिन्छ। म आएर तिमी आत्माहरूलाई पवित्रता, सुख शान्तिको वर्षा दिन्छु। बच्चाहरूको बुद्धिमा यो घुमिरहन्छ, हामी वास्तवमा कहाँका निवासी हौँ? हामी सबै आत्माले पनि पाठ खेल्नु छ। पाठको रहस्य कसैले पनि बुझ्न सक्दैन, केवल भन्छन् मात्र। पुनर्जन्म लिन्छ, आत्माले यति जन्म लिन्छ भन्छन् मात्र। कसैले 84 लाख जन्म भन्छन्, कसैलाई सम्झायो भने भन्छन् 84 जन्म ठिक हो। 84 जन्म कसरी लिन्छ यो बुद्धिमा हुनुपर्छ। वास्तवमा हामी सतोप्रधान थियौँ, फेरि सतो रजो तमोमा आएका हौँ। अहिले फेरि सङ्गममा हामी सतोप्रधान बनिरहेका छौँ। यो अवश्य तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। त्यसैले त तिमीलाई स्वदर्शन चक्रधारी भनिन्छ। यो कुरा त धेरै सहज छ, जुन वृद्ध माताहरूले पनि सम्झाउन सक्छन्। वास्तवमा हामीले 84 जन्म लिएका हौँ, अरू कुनै धर्मका मनुष्यले लिँदैनन्। यो पनि बुझाउनु पर्छ। अहिले हामी ब्राह्मण छौँ, फेरि देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। यसरी हामी पुनर्जन्म लिन्छौँ। पुनर्जन्मलाई त अवश्य मान्नुपर्छ। अहिले तिमीलाई आफ्नो 84 जन्मको पाठको स्मृति आएको छ। वृद्ध माताहरूको लागि पनि यो ज्ञान धेरै सजिलो छ। तिमीले कुनै किताब आदि पढ्ने जरुरी छैन। बाबाले सम्झाउनु भएको छ, तिमीले 84 जन्म कसरी लिन्छौ। तिमी नै देवी देवता थियौ, फेरि 8 जन्म सतयुगमा, 12 जन्म त्रेतामा, 63 जन्म द्वापर कलियुगमा लियौ। अनि यो एउटा जन्म हो सबैभन्दा उच्च। त्यसैले सहजै बुझ्छौ नि। कुरुक्षेत्रका वृद्ध माताहरूले पनि बुझेका छौ हैन? कुरुक्षेत्रको नाम प्रसिद्ध छ। वास्तवमा यो सारा कर्म क्षेत्र हो। त्यो कुरुक्षेत्र त एउटा गाउँ हो, यो सारा कर्म गर्ने क्षेत्र हो। यसमा अहिले लडाइँ आदि लागेको छैन। तिमीले यस सारा कुरुक्षेत्रलाई जान्दछौ। बस्न त एक ठाउँमा बसिन्छ, तर संसाररूपी कर्म क्षेत्रमा, यो कुरुक्षेत्रमा अब महाभारतको लडाइँ हुन्छ, यसपछि सतयुग आउँछ। युद्धको मैदान भनेको स्थूल होइन, यो सूक्ष्म रूपबाट विकारसँग युद्ध गर्न बाबा सिकाउँदै हुनुहुन्छ। यसरी यो मनोयुद्धमा हामी पास भएर न शिव शक्ति पाण्डव सेना बनेर बाबाप्रति विश्वास भएर प्रीत बुद्धि भएर विजय हासिल गर्नु छ। वास्तवमा त्यो एउटा अहिलेको सानो कुरुक्षेत्र होइन। जो महाभारतको लडाइँ जो देखाइएको छ त्यस्तो हिंसक लडाइँ पनि त्यो ठाउँमा भएको थिएन। बाबाले त धेरै कुराहरू यहाँ क्लियर गरिदिनु भएको छ। बाबाले बताउनु भएको छ यस सारा कर्म क्षेत्रमा अहिले रावणको राज्य छ। यहाँ रावणलाई जलाउँछन् पनि, रावणको जन्म पनि यहाँ हुन्छ, यहाँ नै शिव बाबाको जन्म हुन्छ, यहाँ नै देवी देवता थिए। फेरि उनीहरू नै पहिला सुरुमा वाम मार्गमा जान्छन्। बाबा पनि भारतमा नै आउनुहुन्छ। भारतको धेरै महिमा छ। बाबा पनि यहाँ नै बसेर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीहरू नै 5000 वर्ष पहिला आदि सनातन देवी देवता धर्मका थियौ, राज्य गर्थ्यौ। त्यसमा पहिलो नम्बरका लक्ष्मी नारायणले विश्वमा राज्य गर्थे। त्यसको 5000 वर्ष भयो। उनीहरूलाई विश्व महाराजन, विश्व महारानी भनिन्थ्यो। त्यहाँ अन्य कुनै धर्म नै हुँदैन। त्यसैले जति पनि राजाहरू हुन्छन् उनीहरूलाई विश्वको महाराजा नै भनिन्छ। फेरि यो फलानु गाउँको, यो फलानु गाउँको भनिन्छ। तिमीलाई थाहा छ, हामीले विश्वको राज्य लिन्छौँ। बाबाले सम्झाउनु भएको छ, तिमीले जमुनाको किनारमा राज्य गर्छौ। त्यसैले बुद्धिमा यो याद राख्नु छ, 4 युग र 4 वर्ण छन्, पाँचौँ यो धर्माउ युग हो। यस जसलाई कसैले जान्दैनन्। मुख्य हो ब्राह्मण धर्म। ब्रह्मा मुख वंशावली ब्राह्मण। ब्रह्मा कहिले आए? अवश्य जब बाबाले सृष्टि रच्नुहुन्छ तब पहिला ब्राह्मण चाहिन्छ। हो, यो डाइरेक्ट ब्रह्माको मुख वंशावली। ब्रह्मा हुन् शिव बाबाको पहिलो बच्चा। के विष्णुलाई पनि बच्चा भनिन्छ? भनिँदैन। यदि बच्चा हुने हो भने उनीहरूबाट पनि सम्प्रदाय पैदा हुनुपर्छ, हैन, उनीबाट पनि। तर उनीबाट त सम्प्रदाय पैदा हुँदैन, विष्णुबाट। न उनलाई मातापिता भनिन्छ। उनी त महाराजा महारानीका आफ्नै एउटा बच्चा हुन्। यो हो कर्मभूमि। परमपिता परमात्मालाई पनि आएर कर्म गर्नुपर्छ, नत्र आएर मात्रै के गर्ने? त्यसैले त यति धेरै महिमा छ। आएर सुख दिने कर्म बाबाले गर्नुभयो, ज्ञान दिने कर्म गर्नुभयो, अनि त भक्तिमा भगवानको यति धेरै महिमा भयो नि। तिमीले देखेका छौ, शिव जयन्तीको पनि गायन गरिएको छ। लेख्न त शिव पुराण लेखिएको छ, तर त्यसमा कुनै कुरा समझमा आउँदैन। मुख्य हो नै गीता। तिमीले राम्रोसँग बुझेका छौ कसरी शिव बाबा आउनुहुन्छ। ब्रह्मा पनि अवश्य चाहिन्छ। अब ब्रह्मा कहाँबाट आउँछन्? सूक्ष्म वतनमा त सम्पूर्ण ब्रह्मा छन्।
यस कुरामा नै मानिस अल्मलिन्छन्। ब्रह्माको कर्तव्य के हो, सूक्ष्म वतनमा बसेर के गर्छन् होला, बाबा सम्झाउनुहुन्छ। जब यी व्यक्त रूपमा हुन्छन् तब यिनीद्वारा ज्ञान दिनुहुन्छ। फेरि यिनै ज्ञान लिँदा लिँदै फरिस्ता बन्छन्। त्यो हो सम्पूर्ण रूप। त्यस्तै मम्माको पनि छ, तिम्रो पनि यस्तै सम्पूर्ण रूप बन्छ। वृद्ध माताहरूले केवल यति धारण गर्नु छ। हामीले 84 जन्म कसरी लिन्छौँ यो पनि सम्झाइन्छ। बाबाले कर्म क्षेत्रमा पाठ खेल्न पठाइदिनुहुन्छ, मुखले केही बोल्नुहुन्न। ड्रामा यस्तो पनि बनेको छ। ड्रामा अनुसार हरेक आ आफ्नो समयमा आउनु छ। बाबा बसेर सम्झाउनुहुन्छ। सृष्टिको आदिमा पहिला सुरुमा को थिए, फेरि अन्त्यमा को थिए, अन्त्यमा सारा सम्प्रदाय जीर्ण अवस्थामा पुग्छ। यसरी बाबाले यो सृष्टिको पुरा समाचार बताइराख्नु भएको छ। बाँकी यस्तो होइन कि प्रलय हुन्छ, फेरि श्रीकृष्ण औँला चुस्दै आउँछन्। बाबाले ब्रह्माद्वारा नयाँ सम्प्रदायको स्थापना गर्नुहुन्छ। परमपिता परमात्माले यस दैवी सृष्टिको रचना कसरी गर्नुहुन्छ यो त तिमीलाई थाहा छ। उनीहरूले त कृष्णलाई सम्झिएर बसेका छन्। तिमीहरूलाई थाहा छ बाबा नै पतित पावन हुनुहुन्छ, अन्त्यमा नै आउनुहुन्छ पावन बनाउन। जो कल्प पहिला पावन बनेका थिए उनीहरू नै आउँछन्, आएर ब्रह्माको मुख वंशावली बन्छन् र पुरुषार्थ गरेर शिव बाबाबाट आफ्नो वर्षा लिन्छन्। रचयिता ज्ञानको सागर उहाँ हुनुहुन्छ नि, वर्षा बाबाबाट नै मिल्न सक्छ, दादालाई पनि उहाँबाट मिल्छ, उहाँको नै महिमा गाइन्छ। त्वमेव माता स पिता त्वमेव, वास्तवमा सच्चा सुख दिनेवाला उहाँ हुनुहुन्छ, एक शिव बाबा। यो पनि तिमीलाई थाहा छ। दुनियाँले जान्दैन। रावण राज्य सुरु भएपछि मात्र दुःख सुरु हुन्छ। रावणले बेसमझ बनाइदिन्छ। बालकमा विकार प्रवेश नभएसम्म उसलाई महात्मा समान भन्छन्। जब युवा हुन्छ अनि लौकिक सम्बन्धीले उसलाई दुःखको मार्ग बताउँछन्। पहिलो मार्ग बताउँछन्, तिमीले विवाह गर्नुपर्छ। के लक्ष्मी नारायण र राम सीताले विवाह गरेनन्? यसरी बताउँछन्। तर उनीहरूलाई त थाहै छैन। के थाहा छैन? उनीहरूको पवित्र प्रवृत्ति मार्ग थियो लक्ष्मी नारायणको र राम सीताको। त्यति बेला विषय विकारमा उनीहरू डुब्थेनन्, हैन, शारीरिक सम्बन्ध बनाउँथेनन्। अब अहिले विकारी छन् सबै मनुष्य आत्माहरू, हैन? यो थाहै छैन कि अहिलेको विवाह गरेर कति विकारी हुन्छन्, कति पाप कर्म गरिरहेका हुन्छन् भनेर, हैन? त बाबा भन्नुहुन्छ देखाउँछन् देवी देवताहरूलाई, तर देवी देवताहरू कति पवित्र थिए, दृष्टिवृत्ति कति पवित्र थियो, यो चाहिँ फेरि थाहा छैन नि। यो त अपवित्र मार्ग हो। उनीहरू त पवित्र स्वर्गका मालिक थिए देवी देवताहरू त, हामी त पतित नरकका मालिक हौँ। यो विचार बुद्धिमा आउँदैन। तिमीले महिमा सुनाउँछौ, के यो भुल्नुभयो? यहाँ स्वर्ग थियो, आदि सनातन देवी देवता धर्म थियो, विश्व पवित्र थियो। त्यसैले त अपवित्र मानिसहरूले उनको अगाडि गएर ढोग्छन्। पतित पावन बाबाले नै पावन दुनियाँको स्थापना गर्नुहुन्छ। वास्तवमा विश्व पावन थियो। अहिले त भन्छन् हामी पतित छौँ। कुनै लडाइँ आदि भयो भने यज्ञ रच्छन् शान्तिको लागि। मन्त्र पनि यसरी जप्छन्, तर शान्तिको अर्थ बुझ्दैनन्। छन पनि धेरै सहज छ। गड फादर भन्छन्, त्यसैले बच्चा ठहरिए नि। उहाँ हामी सबैका पिता हुनुहुन्छ, त्यसैले भाइ भाइ ठहरियौ नि। वास्तवमा हामी प्रजापिता ब्रह्माका मुख वंशावली भाइ बहिनी ठहरियौँ। सतयुगमा त मुख वंशावली हुँदैनन्, केवल सङ्गममा नै मुख वंशावली हुने भएकाले बहिनी भाइ भनिन्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा साधारण वृद्ध तनमा प्रवेश गर्छु, जसको नाम फेरि ब्रह्मा राख्छु, जो फेरि ज्ञानलाई धारण गरेर अव्यक्त सम्पूर्ण ब्रह्मा बन्छन्। हुन त उनै हुन्, अरू कोही होइनन्। ब्राह्मण नै फेरि देवता बन्छन्, चक्कर लगाएर अन्त्यमा आएर शूद्र बन्छन्। फेरि ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ। वृद्ध माताहरूको लागि पनि ब्राह्मणीले मेहनत गर्नुपर्छ। हामीले 84 जन्म पुरा गऱ्यौँ, यो त बुझ्न सक्छन् नि। बाबा भन्नुहुन्छ मलाई याद गर। यस योग अग्निबाट नै विकर्म विनाश हुन्छ। सबै आत्माहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। शिव बाबा भन्नुहुन्छ लक्की सिताराहरू, हे शालिग्रामहरू, तिमी आत्माहरूको बुद्धिमा यो ज्ञान राख्नु छ। आत्माले सुन्छ, परमात्मा बाबाले सुनाउनुहुन्छ ब्रह्मा मुखद्वारा, ब्रह्माद्वारा स्थापना। त्यसैले अवश्य मनुष्य नै हुनुपर्छ। अनि वृद्ध पनि होलान्। ब्रह्मालाई पनि सदैव वृद्ध देखाउँछन्, कृष्णलाई सानो सम्झिन्छन्। ब्रह्मालाई कहिल्यै सानो बच्चा भनिँदैन, उनको सानो रूप बनाउँदैनन्। जसरी लक्ष्मी नारायणको सानो रूप देखाउँदैनन्, त्यसरी नै ब्रह्माको पनि देखाउँदैनन्। बाबा स्वयं भन्नुहुन्छ, म वृद्ध तनमा आउँछु। तिमी बच्चाहरूलाई पनि यही मन्त्र सुनाइरहनु भएको छ। शिव बाबा भन्नुहुन्छ, म एकलाई याद गर। शिव बाबालाई ब्रह्मालाई बाबा भन्छन्, शङ्करलाई कहिल्यै बाबा भन्दैनन्। उनीहरूले त शिव शङ्करलाई मिसाइदिएका छन्। त्यसैले यो पनि बुद्धिमा बसाउनु पर्छ। अहिले आत्माहरूको बाबा परमपिता परमात्मा आउनुभएको छ। त्यसैले यस्ता यस्ता सहज कुरा वृद्ध माताहरूलाई सम्झाउनु पर्छ, हैन। यो ज्ञान कसलाई दिने, कहाँ दिने, कहाँ नदिने, कति डिटेलमा पनि छ, हैन। केही कुराहरू बुझ्न अलिकति कठिन पनि छ, कतिपय सहज पनि छ। सबै ज्ञानको सार हो। फेरि आखिरमा नेगेटिभ कुराहरू मनमा नराख्नु, पोजिटिभ राम्रो सङ्कल्प राख्नु हो। र बाबा बाबा ज्ञानको कुरा पुरा आउँदैन भने बाबालाई याद गर भनेर बुढाबुढी माताहरूलाई पनि बुझाऊ, सुनाऊ, हैन। वृद्धलाई पनि सुनाऊ, पढेकोलाई पनि सुनाऊ, नपढेकोलाई पनि सुनाऊ। हरेक क्षेत्रमा जाऊ, हरेक क्षेत्रको सेवा गर, हरेक उमेरकालाई सेवा गर। बाबाले त सबै धर्मको व्यक्तिलाई, सबै उमेरकालाई, सबै खाले व्यक्तिहरूलाई ज्ञान दिन सकिन्छ भन्नुहुन्छ बाबाले त। कहिले भन्नुहुन्छ मन्दिरका पुजारीहरूलाई सुनाऊ, कहिले भन्नुहुन्छ सरकारका वरिष्ठ ओहदामा, हैन, उच्च ओहदामा बसेका मन्त्रीहरूलाई पनि सुनाऊ, गभर्मेन्टलाई सुनाऊ। बाबा भन्नुहुन्छ कहिले वेश्यालयमा गएर ज्ञान देऊ, कहिले वृद्धलाई यसरी सम्झाऊ, बच्चालाई यसरी बनाऊ, सानैबाट संस्कार बनाऊ। अलग अलग ठाउँमा हामीले बाबाको ज्ञान दिन सकिन्छ, सबैलाई दिन सकिन्छ। यो ज्ञान कसलाई दिने कसलाई नदिने यसमा कोही भेदभाव छैन, छुट्याउने कुरा छैन। यसले बुझ्दैन यसले बुझ्छ होइन, सबैलाई बुझ्ने खालको ज्ञानको पोइन्ट यहाँ छ। सहज ज्ञान, सहज राजयोग। त्यस कारणले सबैलाई सुनाउनु पर्छ। बाबा प्रश्न सोध्नुहुन्छ, पहिला तिमीलाई के बनाएको थिएँ? स्वदर्शन चक्रधारी बनेका थियौ। बाबालाई र चक्रलाई याद गर्नाले तिमी रुहानी बेलायतमा जान्छौ। त्यो विदेश त दूर देश हो नि। हामी आत्माहरू सबै दूर देशका रहनेहरू हौँ। हेर हाम्रो घर कहाँ छ, सूर्य चन्द्रमा भन्दा पनि पार, जहाँ कुनै चिन्ता छैन। अहिले तिमी आत्मालाई घरको याद आएको छ। हामी त्यहाँ अशरीरी रहन्थ्यौँ, शरीर थिएन, यो खुसी हुनुपर्छ। अहिले हामी आफ्नो घर जान्छौँ, बाबाको घर नै आफ्नो घर हो। बाबाले भन्नुभएको छ मलाई याद गर अनि आफ्नो मुक्तिधामलाई याद गर। साइन्स घमण्डीले त परमात्मालाई बिल्कुल जान्दैनन्। बाबालाई दया आउँछ, उनीहरूको कानमा पनि केही परिरहोस्, जसकारण शिव बाबालाई याद गरून्, हैन। यसरी विज्ञान वैज्ञानिकहरूलाई पनि ज्ञान दिनुपर्छ। बाबाको यो इसारा, देह अभिमान टुटोस्, नरबाट नारायण बन्ने यो सत्य कथा हो। सच्चा बाबालाई याद गर्यो भने सचखण्डको मालिक बन्छौ। सच्चा बाबाले नै स्वर्ग स्थापना गर्नुहुन्छ भन्नुहुन्छ। अरूसँग बुद्धियोग हटाऊ। सरकारी नोकरी 8 घन्टा गर्छौ, त्योभन्दा पनि यो उच्च कमाई हो। जहाँ भए पनि बुद्धिद्वारा यो याद गरिरहनु छ। तिमी कर्मयोगी हौ, कति सहजै सम्झाउनुहुन्छ। वृद्ध माताहरूलाई देखेर म धेरै खुसी हुन्छु, किनकि फेरि पनि म समान छन्, म मालिक बनु, साथी समान बन्नन् भने यो पनि ठिक भएन। बाबा अविनाशी सर्जन हुनुहुन्छ। ज्ञान इन्जेक्सन सद्गुरुले दिएपछि अज्ञान अँध्यारो विनाश हुन्छ। तिम्रो अज्ञान दूर भएको छ, बुद्धिमा ज्ञान आएको छ, सबै कुरा जानेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा उच्च कमाई गर्नको लागि बुद्धिको योग अरू सबैतिरबाट हटाएर एक बाबासँग जोड्नुपर्छ। सच्चा बाबालाई याद गरेर सचखण्डको मालिक बन्नु छ। दोस्रो पोइन्ट, जसरी ब्रह्मा बाबा ज्ञानलाई धारण गरेर सम्पूर्ण बन्छन्, त्यसै गरी बाबा समान सम्पूर्ण बन्नु छ।
वरदान छ बाबाको, अटुट निश्चयको आधारमा विजयको अनुभव गर्ने सदा हर्षित र निश्चिन्त भव। अटुट निश्चयको आधारमा विजयको अनुभव गर्ने सदा हर्षित र निश्चिन्त भव। विस्तारमा, निश्चयको निशानी हो मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क हर कुरामा सहज विजय। जहाँ निश्चय अटुट छ त्यहाँ विजयको भावी टल्न सक्दैन। यस्ता निश्चय बुद्धि नै सदा हर्षित र निश्चिन्त रहन्छन्। कुनै पनि कुरामा यो के, किन, कसरी भन्नु पनि चिन्ताको निशानी हो। निश्चय बुद्धि निश्चिन्त आत्माको स्लोगन छ। जो भयो राम्रो भयो, राम्रो छ र राम्रो नै हुनु छ। उसले नराम्रोमा पनि राम्रोको अनुभव गर्छ। चिन्ता शब्दको पनि अविद्या हुन्छ। छ स्लोगन, सदा प्रसन्न चित रहनको लागि बुद्धिरूपी कम्प्युटरमा फुल स्टपको मात्रा लगाऊ। सदा प्रसन्न चित रहनको लागि बुद्धिरूपी कम्प्युटरमा फुल स्टपको मात्रा लगाऊ। ओम शान्ति।